नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। अघिल्लो एपिसोडमा हामीले भनेका थियौँ कि सरकारी अफिसमा एउटा फर्म दर्ता गर्न जाँदा, एउटा कम्पनी दर्ता गर्न जाँदा भोगेको घटनाको बारेमा मैले मनमा लागेको कुरा राखेका थिएँ। मैले भोगेको कुरा, मेरो मनको कुरा तपाईँलाई राखेको थिएँ। कति दुःख पाएको थिएँ, मात्र 2 दिनको कारणले गर्दा, 2 दिन दर्ता गर्न ढिलो हुनाले अथवा चाँडै गर्नाले, साउनको 1 गते नयाँ आर्थिक वर्ष लाग्ने तर असारको 30 गते गर्नाले 31 र 32 2 दिन बाँकी रहेको कारणले आन्तरिक राजस्व कार्यालय भ्याटमा चाहिँ प्रमाणपत्र लिन जाँदा, थायी लेखा नम्बर लिन जाँदा 2 दिनको अडिट रिपोर्ट चाहिन्छ भनेर चाहिँ लफडा गरेको चाहिँ कहानी तपाईँलाई सुनाएको थिएँ, भोगेको कहानी। र जसले गर्दा पुसको 14 गते, साउनको 7 गते लिन गएको 00 मात्र लेखेर भए पनि अडिट रिपोर्ट चाहिन्छ भनेपछि म धेरै अडिटरकोमा घुम्न गएँ, गुहार माग्न गएँ, तर कसैले पनि अडिट रिपोर्ट दिन मानेन, किन 2 दिनको अडिट रिपोर्ट दिनै मिल्दैन भनेर दिनु भएन। त्यसले गर्दा हार खाएर मैले कम्पनी यत्तिकै छोडेको थिएँ। र पुसको 14 गते मेरो आफन्ती दुईजनाको सहयोगले मैले चाहिँ कर कार्यालयमा गएर किन नपाउने भन्ने कुरामा मलाई यो आर्थिक कुरा त थाहा भएन नि त, नीति नियमहरू, उहाँहरूसँगको बहस, त्यहाँको कर अधिकृतसँग बहस भएपछि 2068 साल पुस 14 गते बल्ल कर सेवा कार्यालय बानेश्वरले मलाई करको थायी लेखा नम्बर दिनुभयो। यस्तै लफडा फेरि पनि हुन्छ कि भनेर मैले अघिल्लो पटक यही कुरा लिएर भिडियो बनाएको थिएँ र त्यहाँ जान्छु, गएपछि के भयो तपाईँलाई यो एपिसोडमा सुनाउँछु भनेको थिएँ। अब म त्यो सुनाउँदैछु। म पहिलोचोटि जाँदा डकुमेन्टहरू सबै ठिक छ भनेर लिएर गएँ। अघिल्लो पटक जे जे डकुमेन्ट लगेको थिएँ त्यो लिएर गएँ, तर यो पटक के थियो भने आफ्नै घरमा पसल राख्ने भनेर दर्ता गरेको भएर अरू केही चाहिँदैन, आफ्नै घरमा भएपछि त घर भाडा कर चाहिँदैन भन्ने र घर भाडाको एग्रिमेन्ट चाहिँदैन होला भनेर गएको थिएँ। त्यहाँ गएर सबै डकुमेन्ट हेर्दा सबै ठिक छ, तर तपाईँको घर भाडा सम्झौता चाहिन्छ भन्ने कुरा गर्नुभयो। अब घर मेरो आफ्नै हो, अनि घर भाडा सम्झौता मात्र होइन, पहिला घर भाडा अर्काको घरमा बसेर चाहिँ बनाएको थिएँ अघिल्लो कम्पनी, त्यही भएर घर भाडा सम्झौता बनाएर लगेको थिएँ। घरधनीले त दिन मानेन, आफैले बनाएर लिएर गएको थिएँ। यो पटक आफ्नै घर भएपछि चाहिँदैन होला भनेको यो पटक चाहिन्छ भनेर फर्काइदियो। पहिलो दिन यतिमै फर्केर आएँ, अरू सबै ठिक छ, घर भाडा सम्झौता चाहिन्छ भन्यो। अनि यो पटक के रहेछ, घर भाडा सम्झौता मात्र होइन कि घरधनीको लाल पूर्जाको कपी पनि चाहिने। अब हेर्नुहोस्, कम्पनी पसल व्यवसाय गर्नको लागि घरधनीले, कुनै बुझ्ने घरधनीले त घर लाल पूर्जाको प्रति दिन्छ, तर धेरैजना नबुझ्नेहरू हुन्छन् उहाँहरूले दिन मान्दैन। किनभने मेरो लाल पूर्जाको कपी लगेर ब्याङ्कमा राखेर लोन निकालेर भोलि मेरो घरै उठीपास गर्ने हो कि भनेर कतिले बुझ्दैन र दिनै मान्दैन। नेपाल सरकारले यो कुरा चाहिँ अलिकति बुझिदिनुपर्छ है, नत्र भने व्यवहार व्यवसाय गर्न गाह्रो छ, पहिलो कुरा। र दोस्रो कुरा, यदि मलाई त फर्काए यसैसँग जोडेर भने, यदि यस्तो गरेर चाहिँ घरभाडा सम्झौता चाहिने, लाल पूर्जाको कपी चाहिने हो भने कर कार्यालयले अन्तिम अवस्थामा आएर होइन कि सुरुमा कम्पनी दर्ता गर्ने निकायले नै तपाईँलाई घरधनीको लाल पूर्जा चाहिन्छ, घरधनीको सहमति चाहिन्छ, घरधनीसँग घरभाडा करको सम्झौता चाहिन्छ भनेर पहिल्यै मागिदिनुपर्छ, ताकि कम्पनीमा अथवा घरेलुमा, उद्योगमा, वाणिज्यमा, घरेलुमा कहाँ जानुपर्ने, त्यहाँबाट प्रमाणपत्र लिइसके, अब थायी लेखा नम्बर लिने बेलामा माग्छ। अब त्यो कम्पनी बन्द गरौँ या चलाउँ, घरधनीले लाल पूर्जा दिन मान्दैन, घर सम्झौता गर्न मानेन, अथवा ती दुईटा कुरा नमानेपछि घर भाडामै दिन मान्दैन। अब त्यो कम्पनीमा के हुन्छ, यो ठाउँमा पसल राख्ने, यो ठाउँमा व्यवसाय गर्ने भनेर ठेगाना सहितको प्रमाणपत्र लिइसकेछौँ। अब घरधनीले यो कुरा दिन पाएन भने अब कहाँ गएर सार्ने, फेरि कम्पनी ठाउँसारी गर्नु। त्यही भएर नेपाल सरकारले कर कार्यालयले थायी लेखा नम्बर लिने बेलामा घरभाडा सम्झौता र लाल पूर्जा कपी माग्नुभन्दा पनि उद्योगले, वाणिज्यले, घरेलुले नै माग्नु पर्यो, ताकि थाहा हुन्छ नि त। अनि जसले लाल पूर्जा दिन्छ, जसले घरभाडा सम्झौता गर्छ, त्यही घरमा हामी पसल राख्छौँ, त्यही घरमा व्यवसाय गर्छौँ भनेर हामीले ठेगाना सहितको प्रमाणपत्र लिन पाइन्छ। अब प्रमाणपत्र जहाँ बनाउने हो, लिने हो भनेर मौखिक रूपमा कुरा गऱ्यौँ, ठेगाना राख्यौँ, प्रमाणपत्र लिइसक्यौँ, अब थायी लेखा नम्बर लिने बेलामा तपाईँको यो कागज नभइकन हुँदै हुँदैन भनेर आपत पार्ने गर्दो रहेछ। अहिलेसम्म त्यो प्रथा रहि नै रहेको रहेछ। अब मैले अघिल्लो पटक गर्दा जुन 2 दिनको अडिट रिपोर्ट, त्यसको घटना पनि, त्यसको बारेमा त केही कुरा भएन, किनभने अगाडि नै भएको भएर मैले यति कुरा भने लाल पूर्जा र त्यो दुईवटा नपाएको भएर फिर्ता पठाएँ, म फर्केर आएँ। अनि आफ्नै घर हो, सम्झौता गर्नलाई कुनै समस्या भएन, लाल पूर्जा दिनलाई कुनै समस्या भएन। तर फरक के भयो भने आफैले आफैलाई जिउँदोमा दागबत्ती बाले जस्तो भयो।
आफ्नै घरमा बस्नलाई आफैले आफैलाई घर सम्झौता गर्नुपर्ने व्यवसाय गर्नलाई, यो चाहिँ अलि नमिल्दो जस्तो लाग्यो। नेपाल सरकारले बुझ्नुपर्छ ल। अब दोस्रो दिन गएँ म, शुक्रबारको दिन थियो। अनि दोस्रो दिन जाँदा मान्छे भिड भयो, शुक्रबार चाँडै सरकारी अफिस बिदा हुने भएर। र सबभन्दा अगाडि एउटा सेवाग्राही थियो, उहाँको चाहिँ 2 वर्ष भइसकेछ फर्म दर्ता गरेको, काठमाडौँको एउटा ठेगानामा फर्म दर्ता गरेको। उसले चाहिँ काठमाडौँमा त्यो फर्म त्यहाँ सञ्चालन गर्न नसकेपछि ठेगाना परिवर्तन गरेर भक्तपुर आउनुभएको रहेछ। भक्तपुर आउने क्रममा उहाँलाई चाहिँ त्यही लाल पूर्जा र घर सम्झौताको समस्या, लाल पूर्जा दिनै मान्दैन रे, उहाँको भनाइअनुसार दिन मान्दैन रे। अब लास्टमा चाहिँ यतिसम्म मान्नुभयो कर अधिकृतज्यू, त्यसो भए तिरो तिरेको रसिद ल्याउनुहोस् भन्यो। चाहिन त हाम्रो नियमावलीमै व्यवस्था छ कि लाल पूर्जाको कपी नै राख्ने भनेछ। अब त्यो नियमावली संशोधन गरिदिनु होला सम्बन्धित निकायले, पीडा यस्तो हुँदो रहेछ, मेरो पीडामा जस्तै अरूको पनि छ, तपाईँहरूको पनि यस्तो पीडा छ भने कृपया कमेन्ट गरिदिनु होला है, भोग्नुभएको छ भने। अब उहाँको दिन मानेन, तिरोको ल्यायो, ठिक छ, तिरो ल्याएर ल यतिसम्म मान्ने भएँ भनेर मान्यो है त्यहाँसम्म। अब लास्टमा के छ, तपाईँको 1.5 वर्ष भइसकेको रहेछ, ठाउँसारी पनि नगरेको, त्यहाँ व्यवसाय दर्ता गरेको, अब 1.5 वर्षको अडिट रिपोर्ट ल्याउनुहोस् भन्यो। सेम केस मलाई भएको केस उहाँलाई भन्यो, म खिसिक्क हाँसेँ, ल आज म दर्ता गर्दिनँ भनेर फर्केरै आएँ। किनभने मलाई अलिकति टर्चर जस्तै भयो मानसिक, किनभने त्यो बेलामा मैले 5 महिनासम्म भोगेको छु नि। ती सेवाग्राही मभन्दा अगाडि रहेका सेवाग्राहीले पनि 1.5 वर्षदेखि ठाउँ परिवर्तन, लाल पूर्जा नपाउने, घर सम्झौता गर्न नमान्ने, त्यो नमानेपछि धेरै ठाउँमा ठाउँसारी गर्दा गर्दा यता आउँदाखेरि बल्ल तिरो तिरेकोसम्म दिन्छु, लाल पूर्जा दिन्न भनेछ, त्यो लिएर आयो, त्यो पनि भयो, त्यतिसम्म मानिदियो। फेरि लाल पूर्जा नभए नि ल यतिसम्म मानेन भने यति गरौँ न त भनेको, फेरि अडिट रिपोर्टमा झमेला। अडिट रिपोर्ट नेपाल सरकारका कर कार्यालयका अधिकृतज्यूहरूले बुझ्नु पऱ्यो। अडिट रिपोर्ट माग्नको लागि पहिला प्यान नम्बर दिनु पऱ्यो तपाईँले, थाई लेखा नम्बर। थाई लेखा नम्बर पाएपछि नै उसले आर्थिक कारोबार गर्न पाउँछ, आर्थिक कारोबार गरेपछि नै उसको अडिट बन्छ। अडिट कम्पनीको गर्ने होइन, अडिट त आर्थिक कारोबारको गर्ने हो नि, हो कि होइन? आर्थिक कारोबार गर्नलाई त प्यान नम्बर चाहियो, ऊ प्यान नम्बरको लागि आइरहेछ, तर दिनु भएन, उहाँलाई फर्काउनु भयो। म पनि त्यो दिन फर्केँ, म अब आज चाहिँ मलाई गर्न मन लागेन भनेर फर्केँ, यसमा चाहिँ दोष छैन, म आफै फर्केँ। त्यसपछि हिजो गएँ, हिजो गएपछि उहाँले मागे अनुसारको आफैले आफैलाई दागबत्ती, जिउँदैमा दागबत्ती दिए अनुसार जस्तै घरभाडा सम्झौता, मैले मलाई नै घरभाडामा लगाएको भन्ने सम्झौता पनि बनाएँ, लाल पूर्जाको कपी पनि राखेँ, त्यो सबै बुझाएँ। त्यहाँ निर्देशिका रहेछ एउटा पेपरमा, यसो चेकलिस्टहरूको एउटा चिज चाहिँ छुट्यो मेरो, के राष्ट्रिय के प्यान, पर्सनल प्यानको कपी पनि राख्नुपर्ने भनेर लेखेको रहेछ। लिएर त गएको थिएँ, राखेको थिएन, तर त्यो माग्नु भएन, गरिदिनु भयो। त्यसपछि त्यति कागज सबै हेरेर गरिदिनु भयो। अनि बायोमेट्रिक गर्ने भन्दो रहेछ, औँठा छाप, सिग्नेचर, फोटो खिच्ने, ती सबै गरेँ। तर 10 मिनटभित्रमा आयो है। यो पटक चाहिँ मलाई अडिट रिपोर्ट मागेन, किनभने मेरो आर्थिक वर्ष सकिन अझ 2 महिना बाँकी छ, त्यही भएर बेलैमा गरेँ। तर ती भाइलाई 1.5 वर्षको आर्थिक रिपोर्ट चाहियो, अडिट रिपोर्ट चाहियो भनेपछि अझसम्म पनि नेपाल सरकारले यो सुधारेको रहेनछ। मैले मेरो नजिर सुनाएँ, 68 साल पुस 14 गते बानेश्वरको कर कार्यालयमा डिस्कस चल्दाखेरि तपाईँले यो कम्पनीलाई बिना थाई लेखा नम्बर नलिकन आर्थिक कारोबार गर्न अनुमति दिएको छ भन्ने चिठी दिनुहोस्, तब मात्र म अडिट रिपोर्ट दिन्छु भनेर अडिटर चार्टर एकाउन्टेन्टले भनेपछि बिना त्यसपछि बल्ल थाई लेखा नम्बर दिएको थियो बिना अडिटको, किनभने उहाँले बल्ल बुझ्नुभयो, हुन पनि हो नि, थाई लेखा नम्बर नभइकन कसरी कारोबार गर्छ त आर्थिक कारोबार। हिजोको त्यो भाइले पनि भन्न सक्नु भएन, अब बोल्यो भने अब झगडा पर्ला के पर्ला। तर अहिले भन्छु, मेरो अनुभव सुनाउँदैछु, हिजो पनि त्यो भाइलाई गर्नुभयो, त्यो सेवाग्राहीलाई गर्नुभयो, तपाईँहरू कर कार्यालयका कर्मचारीले नगर्नु। यदि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने पहिला अडिट रिपोर्ट माग्यो भने भन्नु होला कि पहिला प्यान नम्बर चाहिन्छ, अनि बल्ल अडिट रिपोर्ट आउँछ। होइन भने थाई लेखा नम्बर नलिकन आर्थिक कारोबार गर्ने अनुमति दिनुहोस्, अनि मात्र म अडिट रिपोर्ट ल्याउन सक्छु भन्नुहोला। यो पटक चाहिँ अडिट रिपोर्ट माग्ने मेरो बेला भएको थिएन र मागेन मैले। यो पटक चाहिँ दुःख मैले के पाएँ भने आफ्नै घर जग्गामा आफै भाडामा बसेको घर भाडा सम्झौता आफैले आफैलाई गरेर बुझाउनु पर्यो। यो अलिकति अमिल्दो नमिल्दो कमिल्दो के हो, कृपया नेपाल सरकारले यस्ता नमिलेका कुराहरूलाई बेलैमा मिलाउनुपर्छ भन्दै आजको मनका कुराबाट बिदा मागे। यदि तपाईँहरूको पनि यस्तो समस्या तपाईँहरूले पनि भोग्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूका नि विभिन्न खालका समस्या मनका कुराहरू छ भने हामीसँग जोडिनुहोला भन्दै फेरि पनि बिदा मागे। हस् त, नमस्कार।